बाटो सूक्ष्म ब्लगमा तपाईँ सम्पूर्णलाई स्वागत छ। हामी यतिखेर सफारीको लागि है आएको, सफारीको लागि अब भर्खरै हामी बोटिङ गरेर आयौँ। अहिले चाहिँ हामी गाडी चढ्दैछौँ है।
अगाडि जानु, एकजना अगाडि जानु,
यसरी हामी गाडी चढ्दैछौँ। राम्रोसँग मिलेर बसौँ है, मिलेर सबैजना। हस् दाइ,
अगाडि जाने को जाने, अगाडि जाने को।
हामी चाहिँ आज हुस्सु हेर्न भनेर आएको है, हुस्सु हेर्न है, हुस्सु हेर्न आउनु भएको छ। उहाँ पनि, म यता बस्छु है।
अनि म बस्छु त्यतापट्टि चाहिँ, तपाईँ यतापट्टि बस्नु।
त्यहाँ यतापट्टि बस्ने कहाँनिर
ए यहाँ बस्नु, म उतापट्टि बस्छु।
बस्ने हो।
हो र? ओके ओके हुन्छ।
कि अगाडि आएर बस्नु है, बस्नु।
अगाडि यहाँ त्यहाँनिर गएर बस्छु नि म है, उता गएर बस्छु नि।
ल अगाडि जानु, यता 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 हिँड हिँड।
एकजना यहाँ
ए यताबाट मिल्छ नि त ल।
भाइ यहाँ आउनु नि, यहाँ छ नि स्पेसल
ओके ओके हो ल, म बसौँ नि त ल।
अगाडि आउनु।
भयो भयो, के भएन, म यहीँ बस्छु, बहिनीसँग बस्छु म चाहिँ।
पुग्यो।
हेलो भन्दै नि त, हेलो भन्दै।
अधिकारी अधिकारी बन्नु।
अहिले के भएछ थाहा?
ओहो, तपाईँ कहाँको अधिकारी पर्नुभयो?
अगाडिको पछाडि, पछाडिको अगाडि भएछ कि? ओ अहिले के भएछ थाहा? बिल्ला भएछ।
मैले भने अस्ति
ओहो अधिकारी नै हो दाइ पनि, म नि अधिकारी,
हो
ओ ल, तिनजना अधिकारी त
हामी तिनजना अधिकारी। अहिले अगाडिको पछाडि, पछाडिको अगाडि भएछ के, भन्नु पर्दैन हेर्नेले।
ल, ल हल्ला नगर्नु है। अब एकजना विदेशी छ, उसले इङ्ग्लिस बोल्नै पर्छ, जाने नजानेको है।
ओके हामी यतिखेर है।
एकछिन ल।
ठिक छ।
Excuse me, if you have any belonging things in a back pocket or side pocket, keep in a safe side.
Yes okay.
So hope do not drop anything from your pocket because the road is not bit bumpy. Otherwise
My hello पनि
tiger will eat. Yeah, because it happened a couple of times, the people they drop the things.
को भाइ, म चिन्दिनँ तिमीलाई।
A
So better you keep in a safe side. And we have to be maintain the silence. That's a very important
यसरी हुस्सु अनि यसरी हो कि
because we are not in a party palace.
ए होइन, यसरी हो, सिकाउनु पर्छ भ्लग बनाउन।
thank you so much, thank you so much. तपाईँले मलाई यति धेरै मोटिभेट गरिदिनु भयो भर्खरै। तपाईँले मलाई मोटिभेट गरिदिनु भयो, तपाईँको मोटिभेसनले म यस्तो धेरै प्रभावित भएँ, यति धेरै प्रभावित भएँ कि म अहिले
भ्लग बनाउँदा चाहिँ अघिसम्म बाँदर जस्तो टोपी लाएर बसेको थिएँ, अहिले चाहिँ खुल्ला रहेछ।
हुस्सु हेर्नको लागि, तपाईँको मोटिभेसनले म हुस्सु हेर्नको लागि जङ्गलभित्र बस्दैछु।
So now
बिनी यहाँ त यहाँ कतिचोटि आइस्?
यसरी पैसा तिरेर आएको चाहिँ सेकेन्डचोटि हो, नभए आफ्नो पर्सनल गाडी हो त म कतिचोटि आएको छु।
कुनमा, थारमा?
एकछिन रोके, एकछिन रोके
होइन,
ल भन्नुहोस्।
होइन। उसले कतिखेर पैसा तिर्यो मलाई भन त। मलाई त थाहा छैन पैसा तिर्यो। म कतिखेर तिर्यो भनेर कुरिरहेको थिएँ होइन, पैसा तिरेर भ्याइसकेको छ।
जसले तिर्यो नि तिरे नि त होइन, जसले तिर्यो।
तर तपाईँको त पर्सनल थार आज किन नलिएर आउनु भएको?
थार अलि अलि उमा छ कि के अरे
दाइको थाहा त आउँथ्यो होला। दाइको थाहा।
दाइको थार त आउँथ्यो यार, यहाँ त छिर्दियो।
दाईको थार जस्तो भन्दा अलि ऊ हो के अरे स्कर्पियो थार के।
स्कर्पियो थार। कहाँसम्म तपाईँ कहाँसम्म आउनु भएको थियो? त्यो ठाउँको नाउँ पत्ता लगाउन सक्नुहुन्छ?
कसरा, कसराको हामी चाहिँ नेसनल पार्कभित्रको जतिवटा पनि तालहरू छ सब घुमेको।
कसरा। ए ओ my God, म त लिजेन्डसँगै हिँड्दै रहेछु दाइ।
म त जङ्गलको भित्र हिँडे पनि थिएँ यार।
म लगभग लिजेन्ड, अल्ट्रा प्रो म्याक्स लिजेन्डसँग हिँडेको रहेछु म है। यसो त्यो भिडियो खिच्दै हुनुहुन्छ उहाँ चाहिँ है, के को लागि रे? रिल्सको लागि भिडियो खिच्दै हुनुहुन्छ। उहाँको उपस्थितिले मेरो भ्लग पनि एकदमै साकार भएको छ। हामी यसरी हिँडिरहेको छौँ।
चली चली
मेरो पनि यो दोस्रोचोटि, तेस्रोचोटि हो, मेरो यो तेस्रोचोटि हो है। रमाइलो भइरहेको छ, ल देख्न सक्नुहुन्छ। एकदमै वातावरण चाहिँ एकदमै राम्रो छ है।
फर्स्ट टाइम ए हो।
हुस्सु चाहिँ भित्र खासै देखिएको छैन, माथि माथि उडिरहेछ है। यसरी लेनदेन कार्यक्रम भइरहेछ यहाँ। ल हेर्नुहोस्, जङ्गलभित्र लेनदेन यस्तो छ, के भन्नु, दुई नम्बरी काम के। यताबाट क्यामेरा दिने, यताबाट लिने, बनाउने, यो लेनदेन कार्यक्रम भइरहेछ। हामी यस्तो मिठो बाटोमा हिँडिरहेको छौँ, कस्तो आनन्द लाग्दो बाटो के, आहा, सधैँ हिँडिरहँ जस्तो।
हामीलाई यति चिसो भएको छ जङ्गली जनावरलाई कति चिसो भयो होला।
भएन दाइ, एकदमै धेरै चिसो भएको अरे अझ।
क्याम्प फायर गर्नु गर्दै जानुपर्ने हामी खासमा।
क्याम्प फायर गर्ने बेला नै आउँछ अरे के असार कहिले दाइ?
जेठमा।
जेठमा, जेठतिर चैतबाट सुरु हुन्छ क्याम्प फायरको सिजन। ल हेर्नुहोस् माथि कपाल मिलाइरहनु भएको छ क्यामेराबाट आविष्कार सर, कस्तो आनन्द उता हेर्नुहोस् त। ए अनि ओए कस्तो फिल भइरहेछ मलाई?
भर्खरै तित्रा पनि देख्यौँ हामीले। तित्रा, जुरेला, भँगेरा, तित्रा, जुरेला, भँगेरा देखियो। अब देखिन पाइने चाहिँ धेरै।
जुरेला भने चाहिँ के हो विनोद?
जुरेली भन्छ, जुरेली भन न।
जुरेली हो, जुरेला भन्दैन।
जुरेला।
काठमाडौँको भाषामा जुरेला।
केटा देख्यो होला नि त।
ए जुरे, ए तपाईँ त बवाल हो। के देख्नु भयो अरे तपाईँले?
गैँडाले गैँडी हो क्या जुरेली।
त्यो गैँडाले अघि के सुँघ्यो त्यस्तो
त्यसले
त्यहाँ सिधा पोज दिएर त्यो के फोटो खिच्या अगाडिको
फोटो त राम्रै खिच्नु होला क्या अरे।
सही एङ्गलमा बसेको
यो फोटोग्राफर भिडियोग्राफरहरू
बाटो त्यो सबै सफारीले मिल्दैन क्या।
यहाँहरू दुईजना चाहिँ भिडियोग्राफी र फोटोग्राफी नै गर्नु भनेर आउनुभएको हो चितवन। हामी चाहिँ भ्लगग्राफी,
भ्लगग्राफी, भ्लगर,
हामी चाहिँ भ्लगग्राफी अनि फोटो।
यता देखाउनु न यता।
हजुर, ओके। हामी चाहिँ भ्लगग्राफी गर्नु भनेर आएका छौँ है।
ए यो जुरेली हो नि तर
केही बोले जस्तो गरिदिनु पर्थ्यो, उताबाट भिडियो खिचिरहेको जस्तो होइन,
क्यान्डिड
नाइस नाइस।
त्यहाँदेखि होइन क्यान्टिन।
क्यान्डिड।
अनि तपाईँले एकछिन अघि जुन हामीले एक्सपेक्ट गरेको भन्दा फरक किसिमको इन्भाइरोमेन्ट भयो नि,
त्यो बेला ल किन आएछ?
अनि किन आएछसँग त मलाई भन्नु भएको थिएन है, त्यो जायज कुरा थियो। तर तपाईँको त हुन्छ नि।
मैदान भयो
ए मैदान
ए
भर्खर माथि आउँछ पहाडको है।
यहाँ त टावरै यतातिर
त्यहाँ चाहिँ कहाँबाट टिपेछ त नि ट्याक्कै फेरि उहाँको त के अरे
खै कहाँ दिपेछ।
50 50।
दाइ, निर्मल दाइ, तिनीको कस्तो पावर होला कि हेर्नु त, जङ्गलभित्र छिरेपछि हाम्रोमा टावरै छैन, उहाँको फोनै आइदिरहेको कि।
त्यही त
है, त्यो सरको फोन फेरि
कस्तो हुन्छ के हुन्छ
है। अहिले एकछिन यहाँ पनि आउनु सक्छ कि त्यो हेलो भन्ने फिल्ममा जस्तो।
फेरि फेरि आउँछ। त्यस्तै गरेर
हामी अहिले यस्तो इन्भाइरोमेन्ट, पिसफुल इन्भाइरोमेन्ट छ, कस्तो आनन्द के छोडेर
यति कुहिरोहरूदेखि म धन्य हुने थिएँ। यति कुहिरोहरूदेखि
कुहिरो हटेर खास देखिन पर्ने चिज देखिनु पायो भने के कुहिरो हटेर
फोटो राम्रो
केही पनि है। ल हेर्नुहोस् त, स्वर्ग जाने बाटो रुख।
रुख रुख
ल हेर्नुहोस् त, स्वर्ग जाने बाटो। आहा,
यो मात्रै है, सबै धेरै जसो कि
अँ यो सिरु यही त हो नि, पहिला पहिला काटेर त्यो के अरे घर
घर बनाउने
घरको
बनाउने,
घर छाउने
खाना भित्ता बनाउँछ
घर छाउनी, अनि
उयो यस्तो
खर खडाइ
झाक्सी, झाक्सी के हो? झाक्सी होइन होइन, सरी सरी, झक्सी अर्कै हुन्छ है।
होइन झक्सी अर्को हुन्छ। अहिले त्यो गैँडा देखाएको ठाउँमा देख्यो घाँसलाई झक्सी भन्छ, यसलाई खर खडाइ भन्छ।
ए अँ, यो खरखडाइ, यो चाहिँ खरखडाइ, यो चाहिँ घरको लागि युज हुने। अहिलेको झक्सी चाहिँ त्यो पेपरहरू बनाउनलाई होइन
त्यो पनि घर बनाउँछ।
हो र? मलाई थाहा थिएन।
सिधै लगाएर काट्छ तिनीहरूले है।
यो रुखमा चाहिँ यो छ नि, यो देखिरहेको रुखमा अहिले त्यो सानो यो के अरे लहरा छ नि, त्यो चाहिँ दाहिनेबाट देब्रेमा घुम्छ अरे सधैँ, जुन ठाउँमा पनि।
यहीँ भित्रै आएर काट्ने हो तिनीहरूले, भित्रै आएर काट्ने
यो देखिरहनु भएको लहरा छ नि
भित्रै आएर
यो चाहिँ नयाँ कुरा थाहा पाएँ आज।
है।
यो बन्द
अँ, आज नयाँ कुरा थाहा पाइयो।
त्यही वैशाखतिर खोल्छ क्यारे होइन।
हामी अब एकछिनमा चाहिँ कसरा, अब 10 किलोमिटर जति छ है, कसरा पुग्न बाँकी नै छ।
होइन, माघ लागेपछि
कसरामा गएर फेरि फर्किनेछौँ है।
अब अहिले सब त्यस्तो छैन,
जान त अहिले भर्खर हामीले गैँडा
के को लागि
त्यतिकै अब आगो लाग्छ
देख्यौँ, गैँडा देखिसकेपछि चाहिँ हामी खासै त्यस्तो केही देख्नु पाएको छैनौँ, देखिन्छ कि भन्ने आशा छ। हेरौँ,
मलाई चाहिँ जिराफ हेर्नु मन छ।
यतातिर केही पनि छैन। जिराफ,
कहाँ हेर्छौ अब, यहाँ जिराफ छैन।
जिराफ, ओ ओके, जिराफ।
रोयल चितवन नेसनल पार्क
यसरी फोटोग्राफर, भिडियोग्राफर हाम्रो भाइ आविष्कार है, भिडियोग्राफर भाइ यस्तो राम्रो राम्रो उहाँ चाहिँ फोटो खिच्नलाई पोज दिनु भएको छ।
म तिमीलाई जिराफ
आनन्द आनन्द आइरहेछ।
बाघ देखिया
बाघ चाहिँ देख्नु भएको छैन। बाघ अब भाग्य भरोसा, भाग्यको भरोसामा छौँ यतिखेर हामी चाहिँ। उहाँले चाहिँ देख्नु भयो र हामीलाई भन्नु भएन बाघ। तपाईँले थारमा आउँदाखेरि के चितवन राष्ट्रिय निकुञ्जभित्र छौँ हामी यतिखेर। 4 घन्टे सफारीमा, 4 घन्टे सफारीमा हामी लगभग 5जना छौँ, भाइ, दाइ, भाइ, बहिनी। विनोद पन्त। मैले 50 चोटि जति भने होला उहाँलाई,
केही देख्यो जस्तो लागेन।
त्यस्तो केही पनि देखिन्छ जस्तो।
होइन, गैँडा सुरुमै देखियो।
अँ त्यही हो, भाग्यले देखिएको चिज भनेको।
त्यही नै हो।
दाइ रोक।
आमा कत्रो के हो त्यो?
मृग
ओए कत्रो ठुलो यार,
सानो
रोक्नु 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 दाइ रोक्नु।
खच्चड जस्तो है गला,
ल हेर्नुहोस् मृग
के हो यसको नाम?
कत्रो यार।
के हो यसको नाम?
छैन त्यतातिर। कति ठुलो यार, गाईको बच्चा जत्रो यार। पुष्प। यसलाई खाना पकाउँछ। जाउँ हामी।
कहाँ एक्लै चिल गरेर यस्तो जङ्गलमा, कहाँ यस्तो जङ्गलमा एक्लै चिल हानेर के?
हँ? खै
यो ग्रुपमा बस्दैन,
हो,
हो?
त्यो अर्को स्पट त्यस्तो ठुलो ग्रुप हुँदैन, भयो भने 5-6 वटा हुन्छ यसको ग्रुप।
सिङ्गल सिङ्गल हो।
दाइ यस्तो
ए
यत्रो ठुलो पायो भने त बाघलाई त है मुज हुन्छ होला।
भन्छ यता हेर
घाँस खाइरहेको
सानो यता हेर,
सीता र
कान्छु।
कस्तो दामी
के पोज दिइरह्यो कि।
यता हेर्दा त गधा जस्तो देखियो।
मैले सुरुमै गधा जस्तो लागेको कि होइन, ठ्याक्कै गधा जस्तो है।
अर्को अरू चाहिँ राम्रो हुन्छ क्या, यो चाहिँ खासै राम्रो देख्दैन है।
कत्रो के है यो त, कत्तिकै
गाईको बच्चा जस्तो देखेँ।
गाईको बच्चा जस्तो क्या है, त्यो गाई बछडा छोडिदिन्छ नि त्यस्तो क्या।
मोटे क्या, यो खाइलाग्दो रहेछ क्या। के यत्रै हुने होइन अरू
अझ ठुलो हुन्छ।
कस्तो कस्तो रे, कसरी खाइलाग्दो।
खाइलाग्दो जङ्गल खाइलाग्दो घरको क्या।
यतातिर बाह्रसिँगे चाहिँ देखिन्छ कि देखिँदैन? देखिन्छ।
छैन, यसलाई जरायो भन्छ है, जरायो भन्छ।
यसलाई जरायो नै भन्यो, जरायो हो यो।
जरायो त्यो अर्को Singh,
So this is called sambar deer. This is the biggest type of deer. So we do have the 4 difference. So this is the biggest types.
यिनीहरूको सिङ हुँदैन है,
कोही कोही हुन्छ, योभन्दा पनि ठुलो हुन्छ।
योभन्दा पनि ठुलो हुन्छ अझै।
त्यो त उता सामुदायिक
साम्बर
पुच्छर नै छैन यसको त।
घरमा जाँदाखेरि एउटा अग्लो अग्लो देखाएको थियो कि योभन्दा अलिकति ठुलो।
यस्तै हो, यही हो, यही प्रजाति हो।
यस्तै हो त्यो सिङ।
सिङ हुन्छ भालेको,
ए
खालि मैया
ए
त्यो चाहिँ राम्रो हुन्छ क्या अरे।
भन्दै आउँछ अरे।
यही त, यही यो त यो भालेको सिङ हुन्छ, यो पोथीको सिङ हुन्न।
यो यिनीहरूको पनि सिङ हुन्छ। ए
ए
ल ओके,
ए यिनी चाहिँ कान्छी रहेछन्।
जुरेली हो
भर्खरै हामीले
हेरे हेरे कसरी।
Bye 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 गरिदेऊ न।
bye. चारैतिर आँखा घुमायो नि यस्तो देख्नु त।
भर्खरै हामीले के अरे जरायो, पोथी जरायोलाई पनि हामीले आफ्नो
मैले पनि देखेँ
मैले
वासस्थानतर्फ पठाउन सफल भयौँ है। पोथी जरायोलाई चाहिँ उहाँले आफ्नो वासस्थानमा बाटो देखाइदिनु भएको हो बिनीले है।
जरायो।
एकदमै राम्रो हुँदो रहेछ जरायो। हामी के मृग मृग भनिरहेको थियौँ है, जरायो रहेछ।
चरायो रहेछ फिमेल।
ठुलो ठुलो खाले, एकदम
आधा घन्टा पछाडिको
लेडिज चरायो,
ठुलो खाले
1 मिनट
लेडिज।
लेडिज जरायो, फिमेल जरायो।
बढ्दै गैँडा गैँडापछि अब चरायो, अब हात्तीको पालो।
उहाँ पनि भ्लग बनाउँदै हुनुहुन्छ।
अब देखियो भने चाहिँ बाघ देखियो भने चाहिँ झन् राम्रो। सबै फेरि बाघ नै बाघ हुने क्या।
अब सलमान खान हेर्ने, सलमान खान।
अब
अब सलमान खानलाई हेर्नु, सलमान।
हात्ती हेर्ने।
होइन ल।
शाहरुख खान त छैन नेपालमा।
अहिले देख्न देख्दा चाहिँ सही हुन्छ।
मैले पनि पहिलोचोटि देखेको त्यति ठुलो खाले चरायो चाहिँ। हामी चाहिँ यतिखेर कसरा आइपुगेका छौँ। कसराको घडियाल गोही पार्कमा यतिखेर छिर्यौँ हामी। देख्न सक्नुहुन्छ है, जन्म वर्ष 2079, 2079 सालमा जन्मेको घडियाल गोहीहरू। 79, 80, 81, 3 वर्षमा कति सानै देखिँदो रहेछ है। यिनीहरू चाहिँ सबै 2079 सालमा जन्मेको अरे, 2022मा भनौँ न। यो सबै यो एरियाको सबै 3 सालमा, 2-3 सालमा पनि सानै के है। यो चाहिँ कति सालमा जन्मेको होला यो? यिनीहरू चाहिँ लेखा छैन। घडियाल गोही पार्क, पानी पनि छ। आहा, क्या सही तरिकाले। के यो चाहिँ 2075 सालमा जन्मेको भनेपछि त 75 81, 6 वर्षको, 6 वर्षको कति ठुलो भइसक्यो। तर यहाँबाट देखिएन क्या, सरी, यहाँबाट देखिएन। यो एरियामा भएको गोही चाहिँ यो ठुलो गोहीहरू चाहिँ है 75 सालमा जन्मेको रहेछ सबै। यो ब्रिडिङ सेन्टर 35?
35 सालको।
ए ओके ओके, सरी, यो त 2035 सालको।
मान्छे मैले बच्चामा आउँदा देखेँ यिनीहरू रहेछ।
2035 साल भनेपछि त हामीभन्दा पनि ठुलो, हामीभन्दा पनि जेठो रहेछ यार। ल हेर्नु त 2035 सालको सोल्टीहरू कत्रो कत्रो। हैट, कति वर्ष भयो यिनीहरू यतिखेर? 35 सालको भनेपछि त मभन्दा पनि 15 वर्ष जेठो रहेछ है दाइ। मभन्दा 15 वर्ष जेठो, दाइभन्दा चाहिँ 2 वर्ष जेठो रहेछ है। यो बिनी तँभन्दा कति वर्ष जेठो?
भन्दा त कति कति 35 भने कति?
2035, 35।
35 भनेपछि म 25।
यिनीहरूले एक अर्कालाई खाँदैनन्, यिनीहरूले एक अर्कालाई खाँदैनन्।
हँ? मान्छे होइनन् नि,
मान्छेले कहाँ खान्छन् र?
मान्छेले मान्छे खान्छ नि त, खाँदैन?
बनाएको जस्तो के है, स्ट्याचु जस्तो के।
हँ? अँ, स्ट्याचु कि सबै स्ट्याचु। यो 2061 सालमा जन्मेको, 2061 सालमा जन्मेको यिनीहरू चाहिँ
कस्तो ठुलो यार।
के है। 2061 भनेपछि त भयो 20 वर्ष। बिनी तँभन्दा कान्छै रहेछ यिनीहरू। 2035 साल भने लगभग विनोद र निर्मल दाई जन्मेको वर्ष।
कोही होइन
घडियाल गोही, घडियाल गोही। यो चाहिँ कति वर्ष अहिले हामी देखिएको छैन। ल भर्खरै उहाँले हगेर गइदिनु भयो यत्रोबाट। यी यहाँ भर्खर यो देख्न सक्नुहुन्छ, यो आँखा उहाँले हग्नु भएको, उहाँ चाहिँ हेर्न आउनुभएको। यो चाहिँ 2077 सालमा जन्मेको रहेछ यिनीहरू। यो सबै देख्नु भएको छ। यो चाहिँ 2077 सालमा जन्मेको रहेछ। 2077 भनेपछि त 4 वर्षको। यहाँ हरेक वर्ष जन्मेका, ब्रिड भएका, ब्रिडिङ गरेका घडियाल गोहीहरूको प्रजातिहरू पाउने रहेछ। घडियाल गोही त एउटै प्रजातिको होला, घडियाल गोहीहरू पाउने भनौँ न है।
फाल्टो रहेछ। के रहेछ यार? दुलो रहेछ है।
के ल हेर्नुहोस्, उहाँहरू पपाल देख्नै हुन्न। निर्मल दाइ सरी टुट अनि गयो।
फोनै खसाल्दै
अनि त्यसपछि त्यो फोन खस्यो अन्त।
केलाई चाहियो ग्याली?
ल
हेर्नुहोस्,
दाँत हेर न, दाँत।
हेर्नुहोस्, के हेर्नुहोस्,
के रे, के रे?
घडियाल, घडियाल 2061 वर्षमा सालमा जन्मिनु
के हेर्नुहोस्, घडियाल गोही कति
एलिगेटर भन्छ होइन?
भएको घडियाल।
ल ल फेरि भन त, तिमीले फेरि एङ्करिङ गर्नु पर्ला, भन त।
हेर्नुहोस्, 2061 सालमा जन्मेको घडियालहरू सक्नुहुन्छ, घडियाल
घडियाल गोहीहरू
तिमीभन्दा जेठो
गोहीहरू।
सक्नु हामी के सक्छौँ?
रहेछ कि
होइन, घडियाल भने छुट्टै हो, गोही भनेर छुट्टै हो। घडियाल मात्रै भन्ने हो।
ए हो, ए हो, गोही चाहिँ होइन त्यसो भए।
म
गोही भने त क्रोकोडाइल भइहाल्यो, यो त एलिगेटर।
उहाँलाई देख्न सक्नुहुन्छ सानो केही जे होस् अलिकति सानो ठाउँ देख्ने बित्तिकै उहाँले फोटो खिचिहाल्नुहुन्छ भन्न खोजेको।
बबाल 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 देखाइदिनु न, खै हेर्नु भाइ, यता यता हेर त, बबाल।
ए बब्बाल हो। ल ल म बादल सुषमा भ्लगमा मैले फेरि पनि स्वागत गरेँ तपाईँहरूलाई। हामी चाहिँ यतिखेर कसराको यो घडियाल गोही ब्रिडिङ सेन्टरमा छौँ है। यहाँ हरेक वर्ष जन्मेका घडियाल गोहीहरू देख्न सक्नुहुन्छ। यो अलि अगाडिको चाहिँ यो भर्खर 2 वर्ष भएको छ, उ त्यो अगाडि छ। यो चाहिँ 4 वर्ष भइसकेको रहेछ। यो चाहिँ 2061 सालमा जन्मेको घडियाल गोहीहरू, यिनीहरू चाहिँ 20 वर्ष भयो भर्खरै, अहिलेको 20 वर्ष। अलि अगाडि थियो 2035 सालमा जन्मेको भनेपछि 35 50 81 31 भनेपछि आमामामामा 46 वर्ष अगाडिको उहाँ गोही छ अझैसम्म। हामीभन्दा पनि, मभन्दा पनि कमसेकम 15-16 वर्ष जेठो गोहीहरू रहेछ यहाँ। भनेपछि म बुढो भएको हिँड्छु, म चाहिँ बुढो भएर हिँड्छु है। म एकदमै I'm proud of myself है। अनि हामी यहाँ घुम्न आएको हो, यो 10-15 मिनटको भनेको थिएँ, खाजा पनि खानु पाएको छैन। मलाई यतिखेर क्यामेराबाट साथ दिइरहनु भएको छ विनय अधिकारीले, म छु बादल अधिकारी होइन। अनि उहाँ हुनुहुन्छ आविष्कार भाइ, क्यामेरा बोकेर हिँडिरहनु भएको छ। उहाँ एकदमै राम्रो फोटोग्राफी गर्नुहुन्छ, एकदम राम्रो भिडियोग्राफी गर्नुहुन्छ है। उहाँको वन्डर्स नेपाल, वन्डरफुल के वन्डर्स नेपाल रे, Okay, wonderful wonders Nepal दुइटै पेज छ उहाँको र विनोद पन्तको होइन।
Wonderful.
देख्न सक्नुहुन्छ यसरी म बोलिरहेको छु, त्यो पनि उहाँले खिचिरहनु भएको छ है। हामी यतिखेर चाहिँ यो 4 घन्टे यो सफारीमा आएको है। हाम्रो लगभग दुईटा त राम्रो चिज देख्यौँ, गैँडा अनि एउटा जरायो, तर पनि सिङ नभएको जरायो, लगभग गधाको टाइप्समा थियो त्यो होइन। यो चाहिँ यो पुरा एरिया चाहिँ यो कसराको यो घडियाल गोही पार्कको एरिया हो। अब हामी खाजा खान्छौँ, एकदमै भोक लागेको छ। हामीले वहीँबाट लिएर आएको अन्डा सेलाइ पनि सकेको छ, त्यो तताएर लिएर आएको अन्डा अब लगभग सेलाएर फेरि जस्ता तस्तै भइसक्यो, बच्चा जन्मिसक्यो होला यार, कसम जन्मिसक्यो होला। मलाई यसरी उहाँले सहयोग गरिरहनु भएको थियो है, एकदमै एकदमै चार्मिङ, एकदमै ब्युटिफुल, एकदमै काइन्ड हार्टेड होइन।
धन्यवाद।
तर कचकचे त्यो खालि बहिनी ए ल हेर्नुहोस् यहाँ सुरु उहाँ यस हामी अधिकारी, we are अधिकारी होइन, यस ए ल हेर्नुहोस् यहाँ सुरु भइसके।
अधिकारी अधिकारी ब्रदर सिस्टर।
खाएको कि खाने हो कि ल न खाऊ न, भोक लाग्यो। अन्डा अन्डा अन्डा, हेलो जाना नि अन्डा लिएर, यिनीहरूले खाँदैन।
म त खान्न।
साडा लिएर आएको त्यो यसले नै खान्छ होला र,
खान्न।
दाइले खानुहुन्छ।
निर्मल दाइले खानुहुन्छ कि विनोदले? फोर्दैन त नखाने मान्छेले, के हुन्छ त?
हात गनाउँछ।
तेरा टाउका। अन्डा पानी चाउचाउ, उहाँ चाहिँ भेज हो,
अन्डाले
यो अन्डा नि भेज हो नि। लाउनु लाउनु फुटाउनु यो अन्डा प्लिज विनोद।
तिमी त अनि के अरे एक टेरियन होइन त? अन्डा खाइहाल।
एक टेरिया
एक टेरियन के एक टेरियन।
ए एक टेरियन, दाइ चाहिँ चाउचाउ टेरियन हो फेरि।
चाउचाउ माछा
यो हो बोनस चाउचाउ।
बोनस चाउचाउ खाइदिउँला।
बान्जाको बिहे गरिदिउँला, बोनस चाउचाउ पेटभरि खाइदिउँला।
बोनस चाउचाउ सित्तैमा खाइदिउँला हो। दाइ दाइ तपाईँ यो दाइ यो तपाईँ चाउचाउ खाँदै हुनुहुन्छ, त्यो चाउचाउको बारेमा के भनिदिनु न?
त हाम्रो के चाउचाउको प्रमोसन गरेर चाहिँ होइन है?
This is YY chow chow
Made from CD group होइन?
Chaudhary group. क्रिकेटमा लगानी त्यही अन्डर 19लाई मात्र गर्छ, अरू केही हुँदैन।
चाउचाउ खाइदिउँ तर चौधरीलाई धनी बनाइदिउँ।
यसो ल एउटा चाउचाउ किन्दाखेरि 1 रुपियाँले नेपाल क्रिकेट टिममा जाने हो भने नि म त दिनको 10वटा चाउचाउ खाइदिन्थेँ होला।
म 20वटा दाइ सबैलाई भनेर क्या जबरजस्ती हो
छैन, अन्डर 19ले जब 10-15 रुपियाँ दिएर टी सर्ट बनाइदियो वाइवाई ल्याएर म्याक्सिमम् 15-20 लाख त दियो होला नि त्यसले।
बन्यो होला 21 लाख।
1 करोड त पक्कै दिएको छैन, नत्र 3-4 करोड जब एनपिएललाई सबभन्दा बिगेस्ट इन्भेस्टमेन्ट त पक्कै नै भन्थेन।
गरिबलाई चाउचाउ दिएन अलिकति, मलाई माया गर्ने मेरो दाइ मात्रै हो यार।
आएकै छैन भैया।
खिच्नु हो कि छैन?
हँ हो र?
खिच्छ।
यो दाजुको मेरो मेरो आँखा
गोवाले एउटा भिडियो आउँछ नि अझ एउटा फुच्चाले के
यो दाजुको मेरो मेरो आँखा, मेरो मेरो आँखा,
शिव पाण्डे
ठ्याक्कै त्यस्तै
कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
त्यसलाई कसले दिन्छ भनेर क्या, जहाँ पनि जानु दिन्छ यार, ब्रान्ड भइसक्यो त्यो है।
पत्रकार।
लाइभमा त्यो भिआइपीमा शिवलाई देखाइरहेको थियो कि पछाडिपट्टि।
अरे त्यो के अरे शिखर धवनको बर्थडेमा अगाडि ऊ छ, बर्थडे मलाई काटिरहेको थियो कि लगभग शिखर धवनले भन्दा धेरै काटेको थियो त्यसले केक। सबैलाई धेरै धेरै धन्यवाद गरिबलाई।
के अरे नाम त्यसको?
शिव पाण्डे।
तिमीले गाउने मान्छे।
खै के पो हो त्यो?
शिवु, शिवु।
होइन कि केटी के केटी एउटा छ नि, तामाङ तामाङ टाइपको के।
केटी होइन कि सिङ्गरै भएर गाउँछ नि, अनि उसले चाहिँ मिरी मिरी भन्छ, आमा उसले चाहिँ त्यो भन्छ कि।
हो।
अर्को एउटा केटी छ नि होइन कि?
यो देवघाटवाला?
यस्तो यस्तै आवाजमा गाउँछ नि।
देवघाटवाला भिन्दै।
मलाई अघि
यहाँ खोलेर
दाइ अघि यति यति जति रिस उठेको थियो, स्वाट्टै यहाँसम्म त सारेको क्या आफैले कि।
के भयो?
के हो?
त्यो विषयमा यहाँसम्म रिस उठेको थियो, यहाँसम्म सारेँ मैले, कसरी कन्ट्रोल गरेँ होला मलाई मात्रै थाहा।
हामी बुझ्न सक्छौँ त्यो।
त्यो रिस क्या। पछि मैले राम्रो मिलाएर सोल्टीलाई पनि अलिकति आत्मग्लानी मैले आफैले गराइदिएँ।
आफ्नै बन्धु रहेछ, जे जे भने हामीलाई टेन्सन छैन।
होइन, त्यो उसले त्यो भन्नु मिल्दैन क्या।
धेरै होला नगरिदिनु मात्रै भन्ने भइहाल्थ्यो नि कि।
त्यो छ, ठिक छ।
राम्रो मन नभई भयो। कति खिचेकै खाएको खानु त बोलाएर।
कसराबाट यतिखेर हामी निस्किँदैछौँ। यही हो हाम्रो गाडी चाहिँ है। अझै अब हामी 1-1.5 घन्टामा पुग्छौँ है। 1-1.5 घन्टामा हामी सौरा नै पुग्छौँ। भाइ भर्खरै सानो घर पुगेर आयो है। ल हेर्नुहोस्। Hello,
मेरो birthday Baisakhi.
Happy birthday to you. म पनि चढ्नु पऱ्यो नि फेरि, अहिले मलाई छोडेर गइदियो भने म उता कसरा पुगेर गाडीमा जानुपर्छ माडी ठोरीको। नानी यो मिला।
भर्खर घाम लाग्थ्यो होइन?
लागेको थियो, अब एकछिनमा लाग्छ फेरि। Happy birthday, thanks for sneaker है। अब हामी लाग्दैछौँ, अब फेरि हामी फर्किने तर्खर भनौँ न। अब 1-1.5 घन्टामा त पुगिन्छ सौराहासम्म। अब हेरौँ अब यहाँबाट चाहिँ के के देखिन्छ।
Which we have seen the tall grasses here on the right side. Commonly we call elephant grass. यो खरखडाइ पनि भन्छ है पहिला पहिला यो होइन।
ओके, यही खरखडाइ नै काटेर होइन उता भिरकुटीमा लिएर जाने पहिला पहिला।
खरखडाइ पनि हजुर।
बाघहरूलाई डुब्ने ठाउँ नि होइन?
भिरकुटीका कागज कारखाना थियो नि त, बन्द भयो नि।
सबैजना चिन्नलाई चाहिँ हो यो। And so this grass is another tallest grass in the world. It can grow up to the 7 meters.
कस्तो लागिरहेछ?
हजुर।
ठिकै
Earlier life, stoned with this grass.
आफूले आफूलाई गर्व
एकदम गौरवान्वित।
People make a house roof and the
गौरवान्वित खालिरहेको छु।
गौरवान्वित होइन, गौरवान्वित।
grass, they make house wall and they get clay plaster.
A whatever. त्यही।
Whatever.
So I mean they make a thatch roof house. And February, March is the harvesting season for this grass.
यस्तो मचानमा आएर पनि बस्न मिल्छ नि।
मचान यो हो, यो मचानमा मिल्छ नि त, हामी पनि आएर।
वान नाइट 2 डेजहरू हुँदो रहेछ।
Then the harvest another new growing will take it on. And after the harvesting, lots of control bush fire.
माथि बाघ चढ्छ मेरो फोनमा।
चढ्छ ठ्याक्कै, बाघ चाहिँ चढ्छ, झर्नु चाहिँ पाउँदैन।
Oh, rhino.
Okay okay,
Look at the rhino there.
भाइ हेर है राइनो।
बिस्तारै।
भर्खरै क्रस गरेर रहेछ क्या। किन हौ यता?
चाँडो नभएको है त्यसलाई।
भर्खरै क्रस गरेको छ
यो कराएको मयुर हो।
मयुर।
मयुर कराएको।
भर्खरै क्रस गरेको थियो क्या, थोरै ठुलो भयो।
Oh, हेलो गुरु, यतापट्टि जाउँ, यता निस्किनु लाग्छ।
हामी फेरि ब्याक भयौँ।
टिकट आउनु
त्यो गैँडालाई हामीले हेर्नको लागि फेरि ब्याक भइरहेको छौँ। त्यो मचाननिर गएर होला पक्कै पनि भाइले खिच्दैछ।
के देख्नु अरे?
पिनिदिए।
के देख्नुभयो अरे? हेलो विनोद सर, विनोद सर के देख्नुभयो?
अनहर्न राइनो।
ओके,
मेरो फ्युचर भर्जन है त्यो चाहिँ।
यहाँनिरबाट ट्याक्क।
2 वर्ष अगाडिको बिनी।
ओके
2 वर्ष अगाडिको पास्ट अनि फ्युचर पनि।
हामी त्यहाँ
अहिलेको अवस्थालाई हेऱ्यो भने मेरो फ्युचर भर्जन चाहिँ हामी हेर्न गइरहेछौँ।
The rhino, Chitwan rhinos.
Chitwan rhinos.
बिस्तारै
मलाई चाहिँ गाली गर्नु ल, मेरो आवाज यत्रै हो कि म त बोलिदिइहाल्छु।
यही मचान, यहाँ पनि आउँछन् मान्छेहरू बस्नलाई। हामी यहाँ हो होइन, यसो हेर्नु लागि बस्नु।
यस्तो हुँदैन हेर्नलाई।
अलि अगाडि हिँड्नु न।
भित्र छिर्यो, कहाँ गयो गयो यार,
छिटै हिँड्यो होला र।
कट्यो होला नि पक्कै।
यतै कतै हो।
छिर्यो छिर्यो छिर्यो।
छिरे होइन, यतै भयो।
यहाँ चाहिँ मान्छे पाउँछ पाउँदैन पाउँछ।
एउटा लडिने एउटा गाई देख्ने।
होइन, हिँड्दा ऊ पनि ट्रेकिङवाला नै हुन्छ नि त।
यतापट्टि गइदियो, यतापट्टि गइदियो भने देख्दैन। यतापट्टि
यतापट्टि भइरहेको ठिक हुन्थ्यो। हामी एउटा गैँडा हेर्नु आएको है। हामी चितवनवासीलाई त गैँडा त लगभग
यो भ्यूबाट आउनुपर्ने।
भैँसी जस्तै हो है।
ऊ रहेछ
हामी त
हामी चितवनवासीलाई गैँडा भनेको भैँसी जस्तै हो। उता रहेछ। ओके, ए उहाँ रहेछ। हो, मैले देखेको उहाँ रहेछ। हामीलाई त विनोद, हामी चितवनवासीलाई चाहिँ के गैँडा के भैँसी त्यो बराबर भइरहेछ।
त्यही हो,
तर हाम्रो उता हुनुहुन्छ नि त विदेशी, हाम्रो अस्ट्रेलियाबाट आउनुभएको, उहाँको लागि चाहिँ
हामी भैँसीको सट्टा गैँडाको चराउनु। अस्ट्रेलिया।
ओके। हामी यहाँ अब पौडी खेल्छौँ, यहाँनिर हामी पौडी खेल्छौँ है एकछिनमा। हामी यहाँनिर पौडी खेल्छौँ। मुटुले हामी एउटा एक सिँगे गैँडाको खोज पत्रकारितामा लागिरहेको छौँ है। हामी एकदमै खोज पत्रकारितातर्फ अघि सर्दैछौँ, अगाडि बढ्दैछौँ। हामी त्यो एक सिँगे गैँडालाई कसै गरी भए पनि खोज्नेछौँ। हम होंगे कामयाब।
ठुलो स्वरले बोल्नु भयो नि, त्यही भएर मैले बिस्तारै बोलिरहेको छु है। तिमीहरूले भ्लग हेर्दा चाहिँ भोल्युम अफ गरेर सुन्नु।
ए उता
यता आइसक्यो, कति छिटो आइसक्यो।
जानुभयो।
Look at the rhino there.
दाइ हाम्रो लागि भने आइदिनु नि यता।
बाटो क्रस गर्नु पर्छ। ठुलो चिडियाघर रहेछ। यति छिटो गयो भने त उहाँ त्यो गाडी फर्काएर यति छिटो आइसक्यो।
यता आउँछ क्या?
मेरो दाइ हो नि त।
दिदी नै हुन सक्छ, दिदी नै होला नि के दाइ।
तेरो मफलर नानी यता आइज यता।
जस्तो छ नि।
नचढ्नु दाइ।
गुरु पछाडि गर्नु अलिकति। गुरु पछाडि गर्नु, अगाडि क्रस गर्न।
छाला है लास्टै हुने। कति वर्ष भयो होला यो?
बिस्तारै अगाडि जाऊ।
के कमर
कति वर्ष, कति कत्रो होला यो? मतलब बुढी होला है?
त्यही 8-10 वर्ष त होला नि।
मटक्कली मोरी।
मचक्कली मसक्कली उड मटक्कली।
त्यहाँ त यता फर्कियो होला, भिडियो बनाउनु न।
Bye bye.
धन्यवाद। बिस्तारै गायब हुनुभयो उहाँ। हामीले भर्खरै के देखेको भर्खरै हामी केही समयसम्म हामी खोज पत्रकारितामा थियौँ, गैँडा खोज पत्रकारितामा थियौँ होइन,
गैँडा।
बिनी प्रो म्याक्स।
बिनी प्रो म्याक्स, यस ओके, खोज पत्रकारितामा थियौँ हामी चाहिँ।
मेरो प्राडाको चस्मा हेर्नु न, प्राडाको चस्मा
अनि गैँडालाई हामीले खोजेर पत्ता लगाएर जसरी भए पनि हामीले के गर्यौँ, पत्ता
पत्ता लगाएर हामीले
पत्ता लगाएर हामीले
लगाएर भए पनि हामीले बाटो छेकेर भए पनि हेऱ्यौँ,
बाटो छेकेर हेऱ्यौँ।
अनि उहाँलाई सकुशल आफ्नो ठाउँमा
सकुशल उद्धार गरिदियौँ। बाटो कटाएर हामीले सकुशल उद्धार गरिदियौँ है।
चाँडो आएको है।
बिर्सिनु भएको थियो उहाँले।
उहाँ अब परिवारसँग जानुहुन्छ, परिवारसँग बस्नुहुन्छ है। सकुशल उद्धार गर्न हामी सफल भयौँ। हामीलाई भगवान् येशू पशुपतिनाथले रक्षा गरून्।
के देख्नु? गैँडा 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 देखियो है। गैँडाको दामी भ्युज यसबाट खिचिरहेको छ। हामीले त्यो पछाडि खिचिरहेको पिक्चरमै छ।
जङ्गली गैँडामा
चाहिँ यसरी क्यामेराबाट खिच्दै हुनुहुन्छ।
ल दाइ, ठिक छ।
हामी भर्खरै अहिले रेस्क्यु टिम, हाम्रो रेस्क्यु टिम चाहिँ गैँडा पत्ता लगाएर हामीले सकुशल गैँडालाई घरसम्म पुर्याउन सफल भयौँ। अब उहाँ आफ्नो परिवारसँग बस्नुहुन्छ होइन, एकदमै भेटेर खुसी हुनुहुन्छ होला।
भेटेर एकदम खुसी हुनुहुन्छ।
अब केही समयपछि उहाँ परिवारसँग बस्नुहुन्छ अनि उहाँहरूले हामीलाई भन्नुहुन्छ, बादल दादाले मलाई अघिल्लो बाटोबाट पछिल्लो बाटोसम्म पुर्याइदिन सफल हुनुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद। कतै पनि देख्नुभयो भने बादल दादाको परिवारलाई चाहिँ कसैले पनि हानि नोक्सानी नपुर्याउनु होला, पक्कै यही भन्नुहुन्छ
झन् हामी केपी ओलीभन्दा पनि बढी।
ल। ओके, तपाईँलाई चाहिँ के भन्नुभयो उहाँ गैँडा दाइले?
ल एकछिन है, अब तपाईँ
राम्रै रहेछ नानी, मलाई यस्तो सकुशल उद्धार गरिदिएकोमा तिमीलाई धन्यवाद छ।
ल। So we are very lucky to see rhino in this time of year because see the tall grasses, clear view, and rhino are the solitary animals, nocturnals.
त्यही म एकदम खुसी छु।
And the rhino eyesight is very bad. Hearing and smelling is very good. They can run 40 kilometers per hour. So huge male get like 6 feet shoulder height, 2,500 kilogram weight.
हाम्रो पैसा
फाइनल्ली आइपुग्यो है, 4 घन्टे यात्रापछि
हाम्रो आइपुग्यो आइपुग्यो भन्दा नि हाम्रो पैसा सकियो।
पैसा सैसा
हाम्रो पैसा सकियो। हामी 4 घन्टे यात्रा लगभग समाप्तै भइसक्यो। अब अलिकति बाँकी भनेको एउटा बोटिङ गर्नु बाँकी छ, त्यसपछि चाहिँ हामी घरतिर प्रस्थान गर्ने।
म त के देखेको त डर लाग्यो मलाई।
बोटिङ गरेर पारी त पुग्नु पऱ्यो नि,
यो त पुगिन्छ।
हो त्यही गर्ने भनेको के होइन।
त्यहाँ साइडबाट सट्ट हातले होइन
सफारी सकिएको छ है। हामीले त्यस्तो धेरै वाउ खाले त्यस्तो देख्न त पाएन, जे होस् गैँडा देखियो, मृग देखियो, अनि बाँदर पनि देखियो, अनि बनकुखुरा देखियो।
मेन कुरा भनेको के रे, वन कुखुरा देखियो।
बनकुखुरा जे होस् देखेको थिएन बनकुखुरा।
सबभन्दा धेरै देखेको भने ऊ के जाँदा जाँदै देखेको थियो नि, कोही होइन कि आउँदा आउँदा थियो नि
गोही पनि देखेको थियो।
मृग
हुस्सु।
हुस्सु
सबभन्दा धेरै भनेको नि
स्पटेड
सबैभन्दा धेरै
हुस्सु,
डियर
हुस्सु देखियो।
हुस्सु देख्यो सबभन्दा।
एकदम धेरै देखेको चाहिँ हुस्सु हो। हामी अब यो सौराको किनारमा छौँ, देख्न सक्नुहुन्छ, यही पारी हेर्न सक्नुहुन्छ है सौरा है। यो चाहिँ सफारीको लागि राखेको गाडीहरू टन्नै देख्न
दाइलाई धन्यवाद भन्ने।
त्यहाँ त सँगै जाने नि त।
सक्नुहुन्छ है।
ए होइन, ड्राइभर दाइलाई।
यहाँहरू हाम्रा सहकर्मी है, मित्रहरू। के छ त, कस्तो कस्तो भयो? अनि तपाईँलाई कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो यो जुन हामीले सफारी गरेर आयौँ, यो यात्रा कस्तो आयो?
मजा आयो, मजा आयो, मजा मजा आयो।
यात्राको बारेमा केही बताइदिनु सबैजनाले। मजा आयो निर्मल दाई?
सुरुमा हुस्सु हुस्सु थियो, फर्किँदै हामी हुस्सु भयौँ।
अहिले मजा आइरहेको छ, झर्नु पऱ्यो घाम
ओके।
अनि तिमीलाई कस्तो लाग्यो?
लाग्यो।
गुड। अनि बिनी, तैँले हिल चाहिँ किन ल्याएर आयो कि?
ठिकै। म थरमा
के अब हामी देख्न चाहिँ सौरा पारी एकदमै धेरै भिड छ। आज शनिबार है, एकदमै धेरै भिड छ। देखिन्छ। के अरे?
बादल चार।
होइन, म पुरै एडिट हानिदिन्छु, पुरै इन्टु इन्टु हानिदिन्छु कि सबैमा, होइन?
त्यस्तो नेपालको ल वरिष्ठ पत्रकार भन्छ होइन।
एउटा भिडियो खिच्यो, तिमीलाई खाँदिएको मलाई के दिँदा यहाँ के?
कहाँ ऊ उता देखेछ, ऊ गई देखिछु, ऊ त्यहाँ हेर्दा कत्रो कत्रो छ गई मान्छेभन्दा तिनवटा मान्छे एकैचोटि खाइदिन्छ त्यो गईले। त्यहाँ गएर खिच्छ। ल हामी लगभग आइपुग्यौँ। अब चाहिँ हामी बोटिङ गरेर हामी पारी जाने हो। त्यसपछि चाहिँ घर प्रस्थान गर्छौँ। खाजा पनि खाएको छैन हिजो बेलुका केही खाएर सुतेपछि अहिले अघि त्यहाँ कसरामा चाउचाउ खाइयो, चिप्सहरू खाइयो है। त्यसपछि चाहिँ केही पनि खाएन, भोक पनि लागिरहेको छ। घर गएर अब चट्ट लगाएर खाना खाइन्छ। अनि लगभग आजलाई शनिबार चाहिँ बिस्तारै बिस्तारै सक्यो भन्ने पनि भयो। Thank you so much, vlog हेरिदिनु भयो, यो यात्रा हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनुहोस् बादल सुषमा युट्युब च्यानललाई। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट एकदमै आवश्यकता छ है। Thank you so much, हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु हुने, स्किप गरेर हेरिदिनु हुने उहाँहरूलाई पनि धन्यवाद। अन्तिमसम्म नछुटाइ हेरिदिनु हुने उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो हेरिसकेपछि सब्सक्राइब गरिदिनु मन लाग्नेलाई त झन् धेरै धेरै धेरैभन्दा पनि धेरै धेरै धन्यवाद। Thank you so much.